दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत 2080 साल चैत महिना 29 गते बिहिबार, तदनुसार 11 अप्रिल 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल।
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चरा चुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज चुनौती चिर्दै काम बनाउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। अरूलाई प्रभावित पारेर काम बन्नेछ। व्यापार व्यवसायमा पनि लाभ मिल्नेछ। समय फुर्सदिलो रहनेछ भने रचनात्मक काम गर्न सकिनेछ। पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनको साथले उत्साह जाग्नेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। व्यापार र पेसाबाट प्रशस्त लाभ हुनेछ। आफन्तसँग सुमधुर सम्बन्धका लागि व्यवहारमा ध्यान पुर्याउनुहोला। लोकाचारका पछि लाग्दा खर्च हुन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज विभिन्न अवसरले पछ्याउने छन् भने नजिकको मित्रसँग भेटघाट हुनेछ। पठन पाठनमा प्रगति हुनेछ, तर दिनको उत्तरार्धमा धन खर्च हुनेछ। मिहिनेतको राम्रो परिणाम प्राप्त हुनेछ भने प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। थोरै लगानीबाट पनि नाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। पहिलेको सफलताले नयाँ अवसर पनि दिलाउन सक्छ। तारिफयोग्य काम सम्पादन गर्दै नाम, दाम र इनाम आर्जन गर्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज युक्ति तथा बुद्धिको प्रयोगले समस्या सुल्झाउन सकिनेछ। मनोरञ्जनमा सहभागिता भइनेछ। प्रशस्त धन आर्जन गर्ने अवसर पाउनुहुनेछ। जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ला। शरीरमा कमजोरी अनुभूति हुनेछ भने लगनशील बन्दा बन्दै पनि काममा पछि परिनेछ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुहोला। पहिलेका समस्या दोहोरिनाले अलमल बढ्न सक्छ। समस्या दर्शाउँदा सहयोगीहरूको साथ सहयोग पाइनेछ। आशलाग्दो काम रोकिनाले चिताएको फाइदा नहुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज मनमा हर्ष, उमङ्ग र उत्साह छाउनेछ। विशिष्ट व्यक्तिको सहयोग पाइनेछ। मन लोभ्याउने पहिरनले अरूको नजर आफूमाथि पर्नेछ।
माहौल रमाइलो रहनेछ भने छोटो समयमा फाइदा उठाउन सकिनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। उपहारले काममा उत्साह जाग्नेछ। अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले नयाँ कामतर्फ आकर्षित भइनेछ। दाम्पत्य सुमधुर रहनेछ भने आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन प्राप्तिको योग रहेको समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज मेहनतीहरूका लागि दिन फलदायक रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला प्राप्त हुनेछ। मुद्दा मामिलामा विजय भइनेछ। समय तालिका नमिल्दा योजना अधुरै रहनेछ। हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। आफ्ना कामबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। स्वास्थ्य चिन्ताले सताउन सक्छ। अध्ययनमा कमजोरी अनुभूति हुनेछ भने अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ला। परिस्थिति वंश आँटेको काम रोकिन सक्छ। नयाँ काममा हतार नगर्नुहोला। गुरुजन र सन्तानको सहयोग लाभदायक बन्न सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज आँटेको र ताकेको कार्य पुरा हुनेछ। सामाजिक सभा समारोहमा भाग लिनुपर्नेछ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। प्रयत्न गर्दा विश्वास नलागेको काम समेत बन्न सक्नेछ। छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल हुनेछ। स्रोत साधन जुट्नाले गरिएका कामको उचित प्रतिफल प्राप्त हुनेछ। लाभांश बढ्नाले दैनिकीमा परिवर्तन आउनेछ। रोकिएका काम बन्नेछन् भने नयाँ काम सुरु गर्न पनि सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशि। तुला राशिमा आज भ्रमण, खानपान, पहिरन तथा फेसनमा धन खर्च हुनेछ। महत्त्वपूर्ण अवसर गुम्न सक्नेछ। साथै जनताको गतिलो समर्थन पनि पाइनेछ। काम बनाउन खर्च र दौडधुप गर्नुपर्ने हुन सक्छ। कतिपय सामान जोह गर्न र अनावश्यक किनमेलमा पनि अधिक खर्च हुनेछ। पेसा व्यवसायमा कम आम्दानी हुने समय छ। उधारोमा व्यापार गर्नुपर्ला। अरूका लागि रकम खर्चनु पर्ने हुन सक्छ। घर र आफन्तबाट टाढा भइनेछ। प्रयत्न गर्दा यात्राको सायद जुट्न सक्नेछ। पछिका लागि गरिएका कामबाट भने फाइदा हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज शुभ समाचार सुन्न पाइनेछ। नयाँ कार्यको थालनी हुन सक्छ। राजनैतिक कार्यमा सफलता मिल्नेछ। आम्दानी पनि प्रशस्तै बढ्न सक्छ। पुराना कामको चर्चा हुनेछ भने नयाँ अवसर पनि प्राप्त हुनेछ। विशेष भेटघाटले उत्साह जाग्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। कीर्तिमानी काम गर्ने अवसर र समय रहेको छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। मिहिनेतले नाम दाम र इनाम दिलाउन सक्छ। सामाजिक दायित्व बढ्नेछ भने भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापार व्यवसायमा फाइदा हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज प्रयत्न निष्फल जस्तै हुनेछ। अनावश्यक झमेलामा परिएला। चुनौतीको सामना गर्नु पर्ला। प्रयत्न गरे फाइदा भने लिन सकिनेछ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नु पर्ला। गोप्य सूचना बाहिरिनाले अप्ठ्यारो पर्न सक्छ। समयमा गम्भीर नबन्दा व्यर्थैमा दुःख पाइनेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। कामको चाप बढ्न सक्छ भने प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ला। तालमेल नमिल्दा योजना सम्पन्न नहुन सक्छ। आफ्नो क्षेत्रमा पनि अरूले हस्तक्षेप गर्न सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। नयाँ कार्यको थालनी हुनेछ। कूटनीतिक नियोगको सहयोग मिल्नेछ। सफल यात्राको योग पनि रहेको छ। स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। पुरुषार्थ देखाएरै समाजमा स्थापित बन्न सकिनेछ। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा पनि विजय भइनेछ। व्यापार लगायत आर्थिक लाभ मिल्ने योजना कार्य बन्ने हुनेछ।
भौतिक साधन जुट्नाले दिगो काम सुरु गर्न सकिनेछ। छोटो समयमा विशेष उपलब्धि प्राप्त हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज योजना कार्य बन्नेमा ढिलाइ गर्नाले आफै पछि परिनेछ। राजनीतिक कार्यमा बाधा आउनेछ। सम्पत्ति हराउने वा साँझमा खर्च बढ्न सक्छ। प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। निर्णायक मोडमा दुविधा उत्पन्न हुने समय रहेकाले अभिभावकसँग सल्लाह लिनुहोला। बेसुरमा वचन दिने बानीले पनि अप्ठ्यारो पर्न सक्छ। अवसरवादीहरूले साइनो गाँसेर लाभ उठाउने चेष्टा गर्नेछन्। महत्वाकांक्षी योजना सार्वजनिक नगर्नुहोला। नियमित काम सम्पादन भए पनि विशेष काम थाल्न हतार नगर्नुपर्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज शत्रुहरू किनारा लाग्नेछन् भने चिताएको कामले तीव्रता लिनेछ। राजनीतिक कार्यमा सफलता मिल्नेछ। जोस जाँगर र हिम्मत पनि बढ्नेछ। बोलीको प्रभाव बढ्नेछ भने चिताएको काम सजिलै सम्पादन हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्न समय छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ भने काममा सहयोगीहरूले साथ र हिम्मत दिलाउनेछन्। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। सुखद समाचारले उत्साह जगाउन सक्ने समय रहेको छ। दर्शकबिन, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जे कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस् त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भह के रे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाह्रो टिपेर आएको?
को
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो, मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।